By n into 180 degree, n minus 2 by n into 180 degree, ठिक छ। अब हेर्नु, n भनेको हेक्सागन हो, हेक्सागनमा छवटा साइड हुन्छ, ध्यान दिनु पर्यो है। पेन्टागनमा पाँचवटा साइड, हेक्सागनमा छवटा साइड हुन्छ। भनेपछि n भनेको 6 लेख्नु पर्यो, 6 minus 2 by 6 into 180 degree। हेक्सागनको छवटा साइड हुन्छ, त्यही भएर हामीले हेक्सागनलाई n को ठाउँमा 6 लेखेको छौँ, हेक्सागनको n को ठाउँमा 6 लेखेको छौँ। अघि पेन्टागनमा 5 लेखेको थियौँ, ठिक छ। अब हेरौँ, 6 माइनस 2 भनेको 4, 4 by 6 into 180 degree। कसैले 6लाई यहाँनिर क्यान्सल गर्दा पनि हुन्छ माथि नै, भनेको 4 इन्टु 6 1 जा 6 30 जा 180 डिग्री भनेको 30 इन्टु 4 गर्दा 120 डिग्री आउँछ। यसको अर्थ हेक्सागनको इन्टेरियर एङ्गल 120 डिग्रीको हुन्छ। हरेक हेक्सागनको छवटा साइड छ र छवटै एङ्गल 120 डिग्रीको हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो, ठिक छ। यति बुझ्यो? अब सुरु गरौँ हामी बनाउन है त, हेक्सागन सुरु गरौँ। यसलाई मेटाइदियो, तिमीहरूले फेरि नमेटाउनु, देखाउनुपर्छ है, यो यसको एक मार्क्स आइहाल्छ, देखाइदिइहाल्नु। अब सबभन्दा सुरुमा हेक्सागन 5 सेन्टिमिटर, फेरि अलिक जस्तो तलबाट 5 सेन्टिमिटर बनाउँदैछौँ। मेरो 5 सेन्टिमिटर बनाइदिउँ। अब मेरो त 5 सेन्टिमिटर हुँदैन, तिमीहरूको त हुन्छ। मैले चाहिँ 5 सेन्टिमिटर नभएर यो त 20 सेन्टिमिटरै बनाउनुपर्छ। कति बनाइदिउँ? यसरी राखिदिउँ होला, एउटा यत्रै बनाइदिएँ मैले। यसको नाम दिउँ एबी भनेर। कति एबी दिनु ल, मैले ल पिक्यू दियो, फेरि पेन्टागनै बनाए जस्तो हुन्छ नि त होइन। ल पी र क्यू दियो। यो कति सेन्टिमिटर? 5 सेन्टिमिटर। यसरी लेख्नु, सबैतिर लेख्नु पर्दैन, एक त एउटा दुइटा के लेख्नु पर्दैन, सुरुमा लेन्थ लेख्नुपर्छ 5 सेन्टिमिटर भनेर, अनि एउटा एङ्गल लेखिदिने 120 डिग्री, अरू केही कहीँ पर्दैन लेख्नु। सबैमा भर्छु भन्दा पनि पाइन्छ, नत्र नलेख्दा पनि हुन्छ। अब हेर्नु 5 सेन्टिमिटर आयो। अब हामीलाई थाहा छ कति डिग्री भएको थियो, 120 डिग्री। 120 डिग्री गरौँ। फेरि मैले क्यूमा राखेको प्रोटेक्टर हेर्ने, क्यूमा प्रोटेक्टर यसरी राख्दाखेरि मेरो पी भनेको यो साइडमा छ भनेपछि यताबाट हेर्नु पर्यो, जिरोबाट सुरु गर्ने है, जिरोबाट सुरु गर्ने। 120 डिग्री कहाँ आउँछ त भन्दा माथिपट्टि छ जिरो, मेरो माथिपट्टि हेर्ने 120 डिग्री यहाँ छ, यहाँ छ 120 डिग्री यहाँ छ। मैले यसलाई सिधा लाइन तानेँ, 120 डिग्रीको सिधा लाइन तानेँ। ल अब के गर्ने, अहिले जस्तै 5 सेन्टिमिटर हुनु पर्यो होइन, 5 सेन्टिमिटर यो नाप्ने, यहाँबाट यहाँसम्म जति छ त्यता त्यति नै काट्ने। कहाँ काटियो, कहाँ काटियो भन्दा यहाँ काटियो। अब यसलाई बढाइदिने, किनभने मेरो यो क्युबको लाइनले भेट्दैन नि त, त्यसलाई भेट्नु त पर्यो। यसरी यो भनेको पी क्यू, यसको नाम आर। अनि यो क्यूमा कति डिग्रीको एङ्गल बनायो भने 120 डिग्री। एक ठाउँ यसरी देखाइदिँदा हुन्छ, सबैमा 120 देखाइराख्नु पर्दैन, एक ठाउँ देखाइदियो भने पुगिहाल्यो। अब फेरि के गर्ने, पीमा पनि 120 डिग्री बनाउने, सेम प्रोसेस फलो गर्ने। पीमा 120 डिग्रीको एङ्गल बनाउने, यहाँ पीमा 90 डिग्री राख्ने, पीमा 90 डिग्री राख्दा मेरो क्यू भनेको यो साइडमा छ, लाइन हेर्ने क्या, अरू बाँकी रहेको लाइन हेर्ने, यो लाइन यतापट्टि छ, 120 डिग्री भनेको यतापट्टि हेर्छु, यतापट्टि जिरो मेरो तल छ, तलपट्टि जिरो भनेपछि 120 डिग्री। चिप्लेको चिप्लै गर्छ व्हाइट बोर्डमा, यहाँ छ। ल मैले यहाँ टिक लाउँछु बेला बेला। ल यो मेरो 120 डिग्री भयो, यसलाई पनि फेरि यसो गरेर जोडिदिने। हामी रेगुलर हेक्सागन बनाउँदैछौँ, त्यही भएर सबै साइड इक्वल हुनुपर्छ, ठिक छ। ल सबै साइड इक्वल हुनुपर्छ, त्यही भएर अघिकै है, अघि जति हामीले जति यता मेजर गरेका थियौँ त्यही छ मेरो, हेर्ने कहीँ चेन्ज गरेको छुइनँ मैले, त्यति नै छ, त्यति नै यता लगेर काटिदिन्छ हो, यता लगेर काटिदिने हो, काटिन्छ त्यति नै। काट्दाखेरि कहाँ काट्यो भन्ने मेरो यहाँ काटियो, 120 डिग्री मेजर गर्ने, सर्कलबाट चाहिँ धेरै अलिक सजिलो हुने हो कि भनेको, त्यो पनि तिमीहरूलाई यस्तै सजिलो लाग्छ गर्ने। अब यसरी मेजर गर्न गाह्रो लाग्छ हेर्ने। अब यसरी व्हाइट बोर्ड चाहिँ मेरो व्हाइट बोर्डबाट मलाई गाह्रो हुन्छ। तिमीहरूले के गर्ने, कपीलाई यसरी सनक्क यसरी फर्काउने अनि यहाँबाट सुरु गर्दा हुन्छ। कपीलाई टर्न गर्ने, यसरी आफूतिर टर्न गरेर गर्दा हुन्छ। अब मेरो चाहिँ व्हाइट बोर्ड टर्न हुँदैन होइन, मैले चाहिँ यसरी नै यसो गर्नुपर्छ, गाह्रो हुन्छ। 120 डिग्री फेरि मेजर गर्ने, 120 डिग्री हेर्ने, यताबाट हेर्ने है। हेर्दाखेरि अब यो लाइन जता छ नि, यो लाइन चाहिँ नछुटाउने है, यो लाइन जता छ त्यताबाट सुरु गर्ने। 120 डिग्री भनेको यहाँ माथि देखेको, यहाँ माथि ठिक छ, यहाँ माथि डिग्री, यहाँ माथि 120 डिग्री। यसलाई फेरि जोड्दैन, ल यसलाई पनि जोडिदिएँ। अब फेरि अहिले जस्तै 5 सेन्टिमिटर कट गर्ने, यहाँ हेर्ने जतिको त्यति नै छ, मैले कहीँ चेन्ज गरेको छुइनँ। यताबाट पनि फेरि टक्क 5 सेन्टिमिटर कट गर्ने, यहाँ कट भयो, कहाँ कट भयो भन्दा यहाँनिर कट भयो, ठिक छ। PQR यो S, PQRS। अब यसले कतिवटा साइड बनाउनु, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अब अझै दुईवटा साइड बनाउनु पर्यो। अब हेर्ने मेरो चाहिँ अब हात यहाँ माथि यहाँ एङ्गल राखेर गाह्रो हुन्छ मलाई, मैले यहाँ राखेर गर्छु। तिमीहरूले कपी यसरी टर्न गर्दै गर्दै लेख्दा हुन्छ, मेरो हुँदैन। नभए के छ, मैले यसरी गरेँ, यहाँनिर राख्छु 90 डिग्री। अब मेरो बाँकी साइड कता छ, यो साइडतिर छ मेरो। यो लेन्थ हेर्ने त, यो लाइन हेर्ने, यो लाइन कता छ, तलतिर छ, तलबाट हेर्ने 0 डिग्री तल छ, 120 डिग्री नाप्ने यहाँ छ यहाँ। ल मैले गोलो पनि लाएँ, 120 डिग्री लगाएँ, सिधा लाइन तान्ने, ठिक छ। लामो लाइन तानिँदा फरक पर्दैन। अनि हाम्रो यो लेन्थ त 5 सेन्टिमिटर, ठिक छ। यो 5 सेन्टिमिटरले कट गर्ने बुझिरहेको छ होला भन्ने मैले होप गरिरहेको छु है, आफ्नै तालमा गरिरहेको छु। 5 सेन्टिमिटर कट गर्ने, सँगसँगै ढिलो गरौँ, सँगसँगै गर्ने, 5 सेन्टिमिटर कट गर्ने। हेर्ने त PQRST, यसको नाम के भयो, टी भयो। अब त्यसलाई के गर्ने, एस र टीलाई जोडिदिने, एस र टीमा त नाप्नै पर्दैन, एस र टीलाई जोडिदिने यसरी। एस र टीलाई जोडिदिने, हेर्ने त PQRST, यसको नाम यु. PQRSTU भनेको मेरो रेगुलर हेक्सागन भयो, ठिक छ। PQRST भनेको रेगुलर हेक्सागन भनेको यो पनि 120 डिग्री, यहाँ यो पनि 120 डिग्री, ठिक छ। यो दुईटाको एङ्गल पनि 120 डिग्री, ठिक छ। यस्तै यहाँनिरको एङ्गल पनि 120 डिग्री, यो एङ्गल पनि 120 डिग्री, यो एङ्गल पनि 120 डिग्री। सबैतिर लेख्नु चाहिँ पर्दैन, मैले भनेको मात्रै है। यो सबै चाहिँ 120 डिग्री हुन्छ। त्यस्तै यो पनि 5 सेन्टिमिटर, यो पनि 5, यो पनि 5, यो पनि 5, सबै 5 हुन्छ। यो मेरो रेगुलर हेक्सागन भयो, यसको नाम रेगुलर हेक्सागन, रेगुलर हेक्सागन। तिमीहरूले चाहिँ बिचमा नलेख्ने, फेरि मैले चाहिँ बिचमा लेखेको, ल्यापटप घुमाउनु भन्दा मैले बिचमा लेखेको, तिमीहरूले चाहिँ साइडमा पनि नाम लेख्नु ल। Therefore PQRSTU is a regular hexagon. PQRSTU is a regular hexagon. अब सेम प्रोसेस हो, तरिका एउटै हो अक्टागनको लागि। अक्टागनमा चाहिँ अब मलाई यो गाह्रो हुन्छ व्हाइट बोर्डमा गर्न, म गरिनँ किनभने हेक्सागन गर्दा यत्रो भयो, अक्टागन गऱ्यो भने उयो अट्दैन फेरि। त्यो पनि अट्छ, सानो बनाउँछु ल, अक्टागनको पनि भयो यत्रो बनाउँछु।